नमस्कार है हजुरलाई।
नमस्ते।
जुन यो तपाईँको हङ्गर स्ट्राइक चलिरहेको छ नि है, यो बारेमा अलिकति के हो बताइदिनुहोस् न।
हजुर, के हुन्छ, यो चाहिँ के हो भन्दाखेरि रिसेन्टली जुलाई 1मा, सरी, यो जुन हाम्रो यो आजको हङ्गर स्ट्राइक जुन चाहिँ 30 आवर्सको हङ्गर स्ट्राइक छ, त्यसको कारण चाहिँ के हो भन्दाखेरि रिसेन्टली जुलाई 1मा चाइनिज गभर्मेन्टले एउटा ल पास गरेको थियो, Chinese Ethnic Unity and Progress Law भनेर क्या, जुन लले चाहिँ हाम्रो टिबेटनको एउटा कल्चर, रिलिजन अनि ल्याङ्ग्वेजले एकदमै इरेज गर्ने एउटा ल पास गरेको छ। सो त्यसको अगेन्स्टमा हामीले यो गरिरहेको छु। सो जुन तारिक 1 तारिकमा जुन उहाँले ल पास गर्नुभएको थियो, त्यही नेक्स्ट डे जुलाई 2मा हाम्रो एउटा टिबेटन युवा यहाँ तपाईँ देखिरहनु भएको छ, लोप्चा रङजन भन्ने, उहाँले अमेरिका न्युयोर्कमा युनाइटेड नेसनको बिल्डिङको अगाडि उहाँले आफ्नो ज्यानले सेल्फ इमोलेट गरेर आफ्नो देशको लागि दिनुभएको छ होइन। सो त्यसको प्रति हामीले आज यो हङ्गर स्ट्राइक गरिरहेको छौँ।
हजुर, त्यो जुन चाइनिज एथनिक ल जुन भन्नुभयो नि है, त्यो रिबटल त भएको छैन, त्यो वापस त लिएको छैन है।
हजुर।
तपाईँले यहाँ दार्जिलिङमा गरेर कतिको इफेक्टिभ होला र?
हजुर, हुनु त अब यो आज हामीले गरेर त्यस्तो इफेक्ट हुन्छ भन्ने त्यस्तो केही छैन है, तर हामी दार्जिलिङ मात्रै नभएर हामी जति पनि दुनियाँमा छरिरहेको जति पनि टिबेटनहरू छ कम्युनिटी, सबैले आफ्नो क्षमताको अनुसार उहाँहरूले प्रोटेस्ट गरिरहेको छ। अनि त्यसले नै अवश्य अवश्य एउटा केही न केही रिजल्ट चाहिँ हुन्छ भन्ने हामी आशा गर्दछौँ। हजुर,
हजुर, यो हङ्गर स्ट्राइकमा नि कति पार्टिसिपेन्ट अहिले बसिरहेको होला है?
हाम्रो यहाँ चाहिँ अलमोस्ट लाइक 17 पार्टिसिपेन्ट छ है। एक दुईजनाको एज पनि 80-70 इयरको पनि छ। हजुर,
अनि यो कति लामो अनि कहिले पो सकिन्छ यो?
यो चाहिँ 30 आवरको एउटा हङ्गर स्ट्राइक हो है। आज 10 बजेदेखि भोलिको इभिनिङ 5 बजीसम्म हुन्छ।
हजुर, यो हाम्रो माध्यमबाट नि जस्तो तपाईँलाई अरूले पनि देखिरहनु भएको छ है, के सन्देश दिनु चाहनुहुन्छ?
हजुर हजुर, हाम्रो सन्देश त्यही हो, जस्तो जति पनि हामी टिबेटन यहाँ अब अल ओभर the world छरिरहेको छ है। सो हामी यहाँ दार्जिलिङमा जति पनि टिबेटनहरू छ, उनीहरूको चाहिँ एउटा मेन अब हाम्रो सन्देश चाहिँ के हो भन्दाखेरि हामी आफ्नो देश चाइनाले लगिरहेको छ है। सो हाम्रो त्यो सङ्घर्षमा हामी पिसफुल्ली जहाँ पनि हामी प्रोटेस्ट गरिरहेको छ, त्यसमा चाहिँ अब जति पनि हाम्रो लोकल कम्युनिटीहरू छ उनीहरूले अलिकति हामीले त्यो सपोर्ट गरिदिनु भनेर होइन, त्यति नै छ।
अनि जुन यो फ्री टिबेट मुभमेन्ट पुरानो हो नि है, एकदमै पहिलादेखि चलिरहेको, जहिले यो कब्जा गरेकोदेखिको है, यो कहिले चाहिँ सफल, तपाईँहरू सफल होला भन्ने आशा कहिले राख्नु भएको छ?
हजुर हजुर, किनभने सफल त मलाई लाग्छ कि हुन्छै हुन्छ। हाम्रो नेपालमा एउटा नेपालीमा एउटा कहावत छ होइन, समय बलवान छ भन्छ है। हाम्रो ब्याक हिस्ट्री हेऱ्यो भने धेरै कुराहरूमा हामीले हेऱ्यो भने, फर इक्जाम्पल ब्रिटिस एम्पायर कत्रो ठुलो छ होइन, उहाँको झन्डामा कहिले पनि सनसेट हुँदैन भनेर उहाँहरूले त्यत्रो घमण्ड गरेर यो गरिरहेको छ, तर पनि अहिले कहाँ पुगिरहेछ होइन। रसिया यस्तो ठुलो रसिया एउटा देश छ, उहाँहरूले पनि अब चिताएको पनि थिएन होला, त्यसको बादमा 15 जस्तो एउटा देश बनियो टुक्रेर होइन। सो त्यसरी नै हाम्रो पनि एउटा टाइम आउँछ, किनभने चाइनिज जुन चाहिँ एउटा गभर्मेन्ट छ त्यो अहिले बाहिर हेर्दाखेरि मात्रै स्ट्रङ देख्छ क्या, तर भित्र चाहिँ एकदमै फ्रेजाइल छ। किन भन्दाखेरि जुन अब गभर्मेन्टमा अब उनीहरूको जुन अब नेतृत्व अब माथिको जुन चाहिँ नेताहरू छ उनीहरू आपसमा पनि उनीहरू विश्वास छैन। चाइनिज गभर्मेन्ट र मिलिट्री जुन चाहिँ एउटा उनीहरूको कमान्ड छ त्यो बिचमा पनि उनीहरूको एउटा त्यो यो विश्वास छैन क्या। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो टिबेटनले छोडिदिनुहोस् क्या, उनीहरू आफ्नो सिटिजनलाई पनि उनीहरूले दबाएर राखेको छ। सो कहिलेसम्म हुन्छ, कहिले न कहिले न एक दिन अब त्यो चिज त अब हुने नै हो नि त। सो हामी एकदमै ठुलो आशावादी छु हाम्रो देश वापस हुन्छ भनेर।
हुन्छ, thank you.
Thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।